नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भर्खरै सार्वजनिक सहकारी सम्बन्धी प्रतिवेदन जुन संसदको संसदीय समितिले बनायो र सार्वजनिक भयो, त्यो प्रतिवेदनले सार्वजनिक रूप पाउँदा नपाउँदै पक्ष र विपक्षमा विवाद भएको छ। त्यो प्रतिवेदनले साँच्चीकै रवि लामिछानेलाई क्लिन चिट दिएको हो अथवा रवि लामिछानेलाई कारबाहीको दायरामा ल्याऊ भनेको हो? सरस्वती पढ्दा रवि लामिछानेलाई पनि कारबाहीको दायरामा ल्याऊ, उनी त्यसको म्यानेजिङ डाइरेक्टर हुन् भनिएको छ। तर यो देशको दुई पटक गृहमन्त्री र उपप्रधानमन्त्री भएका रवि लामिछानेले सार्वजनिक कार्यक्रममा सार्वजनिक रूपमै क्लिन चिट पाए, अब मलाई सहकारी ठग भन्न मिल्दैन भनिरहेका छन्। यो सहकारी प्रतिवेदन सार्वजनिक गर्ने संयोजक सूर्य थापाले नै यसको केसरा केसरा केलाएर रवि लामिछानेलाई दोषी करार गरेका छन्। के हो त यो वास्तविकता? जसले जसरी पनि व्याख्या गर्न सक्ने पनि प्रतिवेदन हुन्छ। संसारमा सत्य भन्ने कुरा एउटै हुन्छ, जुन सत्यलाई दुई थरी तरिकाले व्याख्या गरिएको छ। के हो यसको कानुनी वैधानिकता, के हो यसको काम गर्ने तरिका र यो कार्यान्वयन हुने तरिका? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कानुनका जानकार अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो सहकारीको प्रतिवेदन सार्वजनिक भयो, सार्वजनिक हुँदा नहुँदै यो विषय विवादित बन्यो। एक पक्षले एक ढङ्गले व्याख्या गरे, अर्को पक्षले अर्को ढङ्गले व्याख्या गरे। अझै अर्को पक्ष र यहाँको विचार सुन्दा त यो संसदीय समितिमाथि नै प्रश्न उठिरहेको छ वैधानिकताको विषयलाई लिएर। किन यति धेरै विवादमा पर्यो संसदीय समितिको यो प्रतिवेदन? मैले यहाँबाट सुरुवात गरेँ।
सुरुमा जो ब्याकग्राउन्ड बाँध्नुभयो त्यसमा चाहिँ संसदीय छानबिन समितिका सभापति अथवा अध्यक्ष संयोजक सूर्य थापा, मान्य सूर्य थापा भनौँ अथवा अध्यक्ष भनौँ, उहाँले चाहिँ केसरा केसरा केलाउनु भयो र उहाँको प्रतिवेदनमा रवि लामिछाने
संयोजक चस्मा खोलेरै हेर्नु भने उहाँले दोषी भनेर
लगायत केही मान्छेलाई चाहिँ दोषी देख्नुभयो। यसको मकसद, यसको तपाईँको सार नेपाली लिगल सिस्टममा नेपालभरि फैलिएको छ। हेर्नुहोस्, अब मलाई के लाग्छ भने नेपालको लिगल सिस्टममा अहिले सत्य बोल्ने मान्छेहरूको अभाव भएको हो कि जस्तोसुकै अवस्थामा पनि तपाईँको मान्छे पक्ष विपक्ष हुन्छ, तर पक्ष विपक्ष हुँदैमा सत्य कुरालाई सत्य नै बोल्नुपर्छ। पहिलो कुरो यस्तै किसिमको प्रकृतिमा तपाईँ भुटानी शरणार्थी काण्ड हेर्नुहोस्। टोपबहादुर रायमाझी बालवाला सभासद हुन्, उनको बारेमा संसदीय छानबिन समिति बनेन, प्रहरीले चाहिँ पक्राउ गर्यो, अनुसन्धान गर्यो, अदालतले दोषी ठहर गर्यो। दोषी भन्नाले अब अहिले थुनामा राख्ने आदेश गर्यो, उनी थुनामा छन्। यो मुद्दामा यी सूर्यबहादुर थापा को हुन्? न्यायाधीश हुन् कि अथवा यो समितिको औचित्य के? जस्तो म तपाईँलाई इक्जाम्पल दिउँ, हामी कहाँ अहिले शक्ति पृथकीकरणको सिद्धान्तअनुसार मुद्दाको अनुसन्धान गर्ने काम, फौजदारी मुद्दाको अनुसन्धान गर्ने काम चाहिँ प्रहरीबाट हुन्छ। त्यो अभियोग नेपाल सरकारले अदालत समक्ष त्यो दोषी या निर्दोषी जे हो त्यस अनुसार पेस गर्छ। त्यो दोषी देख्ने काम या निर्दोषी हुने काम चाहिँ अदालतले गर्छ। अहिलेसम्मको हाम्रो ट्रेन्ड यही नै हो। त्यो संसदीय जो सुनवाई समिति छ, जो छानबिन समिति छ, यसले रवि लामिछानेलाई दोषी देख्यो मानौँ। अब दोषी देखिसकेपछि त्यो प्रतिवेदनमा यी मान्छेले यो कार्य यो कानुनअनुसार गल्ती गरे, यिनलाई यति सजाय हुन्छ, सजायको लागि जेल पठाउनुपर्छ भनेर उसैले चाहिँ तपाईँको प्रतिवेदनमा लेखेर सजायको कैदी पुर्जी नै पठाइदिएको भए यो समस्या समाधान त्यही हुन सक्थ्यो।
उसैले भने समितिले त्यो अधिकार राख्छ र समितिले?
समितिले हो, समितिले छानबिन गर्ने अधिकार पनि कहाँबाट राख्छ भने क्या
तर संसद भनेको नियम कानुन बनाउनु थलो हो, संसदले नै समिति बनाउँछ। यस्ता समितिहरू संसदमा संसदीय समिति त पटक पटक बनेको छैन र।
होइन। ती संसदीय समिति बने, ती जसरी अहिले तपाईँ अर्थ यहाँ मान्छेले कसरी अर्थ लगाइरहेका छन् भने ती संसदीय समितिले जो दोषी देखाएका मान्छे छन् त्यो दोषी कसले देखाउने हो? तपाईँलाई संसदीय समितिले देखाउने कि अदालतले देखाउने हो?
संसदीय समितिको काम के हो त?
या यो बेकार काम भयो। हेर्नुहोस्, यो जो यो गरिरहेका छन् नि, संसदीय समितिले छानबिन गर्ने हो, छानबिन गरेर एउटा सिफारिस गर्छ, अब यो यसो छ भनेर छानबिन गर्ने हो।
सिफारिस त गरेको छ नि।
त्यो सिफारिस अनुसार भोलि अदालतले अब फेरि अनुसन्धान गर्नुपर्ने होला नि त। त्यो छानबिन चाहिँ अन्तिम त छैन होला नि। त्यो छानबिन चाहिँ उसले नेपाल सरकारलाई पेस गर्यो, पेस गर्दा नेपाल सरकारको अब सिआइबी पुलिसले अनुसन्धान गर्ने कि जनरल पुलिसले अनुसन्धान त गर्नु पर्ला नि कि त्यो समितिमा उसले यो दफा अनुसार, कानुनको यो दफा अनुसार यो मान्छेले यति गल्ती गर्यो, यति सजाय हुन्छ भनेर त्यहाँ लेखिदिएको भए तपाईँको अब अहिले जो बजार आम बजारमा आएको छ यो कुरा सत्य हुन सक्थ्यो। उसले दोषी देख्यो, फेरि त्यो विषयलाई त्यो पुलिसले अनुसन्धान गर्नुपर्ने कि नपर्ने? अनुसन्धान
अधिकार के अधिकार दिएर चाहिँ संसदीय समिति बनाइयो त?
यो
जस्तो 2 महिनासम्म काङ्ग्रेसले संसदीय समिति नबनेकै कारण संसद अवरुद्ध गर्यो। तपाईँ मैले तिरेको करको पैसा खाएर उनीहरू हरेक दिन जसो नाराबाजी गरेर उनीहरूको नाराबाजीको मकसद के थियो?
संसदीय समिति। त्यत्रो दिन संसदीय समिति बनाउन सदनमा हङ्गामा भयो, के का लागि थियो? यसको वैधानिकता कति छ? यसको कार्यक्षेत्र के हो? कानुनी रूपमा यो संसदीय समितिले गर्न पाउने, गर्न सक्ने यसको अधिकार के हो
जस्तो म तपाईँहरूलाई एउटा दुईवटा इक्जाम्पल दिउँ। कहिलेकाहीँ संसदीय समितिमा एउटा छानबिन समिति बन्छ, त्यसको सजाय गर्नको लागि ट्रिब्युनल जस्तो त्यहाँ प्रहरीले पनि अनुसन्धान गर्छ, संसद समितिले जिम्मा दिन्छ, त्यसपछि त्यहाँ अनुसन्धान हुन्छ, त्यो अनुसन्धानमा अनि त्यसपछि यसरी सजाय गर्ने भनेर जस्तो ट्रिब्युनलहरू हुन्छ नि, जस्तो तपाईँ युद्ध अपराधमा अरूहरूमा अदालतले गर्दैन, त्यहाँ ट्रिब्युनलहरू हुनसक्छ। जस्तो त्यसमा सरकारले एउटा समिति बनाउन सक्छ अथवा संसदले पनि एउटा समिति बनाउन सक्छ। त्यो संसद त्यो समितिभित्र अनुसन्धान हुन्छ, अनुसन्धान भएपछि त्यसले सजाय पनि, यदि सजाय भने सजाय पनि दान गर्न सक्छ। त्यसपछि त्यो एउटा पार्ट भयो। यो चाहिँ के भयो भन्नुहुन्छ भने उसले दोषी देख्यो, संसदीय छानबिन समितिले दोषी देख्यो, दोषी देखेर मुद्दा चलाउनलाई सरकारलाई उसले चाहिँ लेखी पठायो। सरकारलाई लेखी पठाउँदाखेरि, सरकारले लेखी पठाउँदाखेरि अब चाहिँ सरकारले पनि प्रहरीलाई चाहिँ के छ अनुसन्धान गरेर भन्नुपर्छ कि पर्दैन? अब होइन, यदि त्यो जो चाहिँ तपाईँको सरकारले अनुसन्धान गरेर पुलिसलाई पठायो नि, त्यो पुलिसले भोलि दोषी देखेन भने के हुन्छ हालत भन्नुहोस् त?
भन्ला नि त सरकारले। दोषी देख्यो भने पक्राउ गर्छ,
दोषी देखेन भने के हुन्छ भने क्या?
देखेन भने सफाइ पाए
अनि तपाईँ संसद समितिको औचित्य के हुन्छ भन्नुहोस् त? तपाईँ शक्तिपित, यो यति गम्भीर विषय छ हेर्नुहोस्, हामी कहाँ कानुनविद सबै मरिसके जस्तो लाग्छ मलाई। हेर्नुहोस्, संविधान कानुनका विद धेरै बजारमा अब हावा हावा गरिरहेका छन्। यो देशलाई असफल बनाउने भनेको यस्तै यस्तै तत्त्वले हेर्नुहोस्। तपाईँको संसद भनेको सार्वभौम सत्ता सम्पन्न हो, उसले गरेको निर्णय अदालतले च्यालेन्ज गर्दाखेरि चाहिँ उसको पनि अपमान हुन्छ। तपाईँ संसद जस्तो यो निर्णय जो सुर्य थापाले गरेको जो प्रतिवेदन छ, यसको अगेन्स्टमा अदालत गयो भने पनि तपाईँको यसको त के हुन्छ, मानहानि हुन्छ। हेर्नुहोस्, तपाईँ यो संसदीय सुनवाई भनेको, संसदीय छानबिन समिति भनेको त सार्वभौमता संसदले दिएको अधिकार हो, त्यसको पनि अपमान हुन्छ। भोलि प्रहरीले यसलाई अनुसन्धान गर्यो, अहिले त सुर्य थापाले चाहिँ त्यो समितिले दोषी देख्यो, सरकारलाई अनुसन्धानका लागि अनुमति दियो, सरकारले अनुसन्धान गर्न, मैले भनेको जाहेरी परिसकेको त्यो भुटानी शरणार्थी काण्डमा चाहिँ टोपबहादुर रायमाझीलाई बिना संसदीय छानबिन समितिले अनुसन्धान गरेर दोषी देखाउन मिल्ने, यसमा किन नाटक गर्यो भन्नु खोजेको मैले। जस्तो गगन थापाहरू, रवि विश्वप्रकाश मिश्र शर्माहरू छन्, यी धेरै मान्छे उफ्रिरहेका थिए। यो लेभलका मान्छेले समस्या नबुझी कसरी भोलि देश चलाउला नि? यिनीहरूको कहाँ दिमाग छ, किन देशलाई बर्बाद गरिरहेका छन्, किन असफल सिस्टम असफल गरिरहेका छन्, यो बुझ्न सकिरहेका छैन। त्यसैले अहिले सुर्य थापाले जो दिएको चाहिँ प्रतिवेदन छ, यसको कुनै लिगल भ्यालिडिटी छैन, यो औचित्य प्रमाण हो, औचित्य डकुमेन्ट छ। हेर्नु, यो दोषी या निर्दोषी देखाउने काम चाहिँ कसको हो? अदालतको। हेर्नुहोस्, भोलि प्रहरीले उहाँलाई समात्ला, समातेपछि अनुसन्धान होला, अनुसन्धानमा प्रमाणहरू के कस्तो, यसको कुनै वैधानिकतै छैन।
भने कानुनी वैधानिकता छैन।
हेर्नुहोस्, यो बेकार, यो वाह्य तपाईँको दुनियाँलाई नाटक देखाउने, नौटङ्की गर्ने खालको, यो समयको बर्बाद गर्ने खालको, यो देशलाई असफल पर्ने खालको, यो यसको कुनै औचित्य छैन। हेर्नुहोस्, किनभने त्यसको हैसियत मान्छेलाई सजाय गर्ने हैसियत छ त्यो समितिको। यदि त्यसले सरकारलाई फेरि छानबिन गर भनेर दियो भने, मैले भने जस्तो पुलिसलाई छानबिन गर भनेर दियो, त्यो पुलिसले यदि यसमा प्रमाण पुगेन भनेर भोलि भनिदियो भने यो संसदीय छानबिन समितिको के अर्थ हुन्छ? अर्थ हुन्छ। मानौ उसले दोषी देखायो, संसदीय छानबिन समितिले दोषी देखायो, भोलि अदालतमा जान्छ, अदालतले प्रमाण केला होला, अदालतले दोषी देखाएन भने यसको औचित्य के हुन्छ भने भोलि त यो टकराव भएन। संसदले गरेको निर्णय अदालतले नमान्दा पनि संसदको अपमान हुने, दोषी देखिएन भने अदालतले मान्दा पनि त रविको अधिकारको हनन हुने, भने यस्तो टकराव हुने खालको, संरचनै खलबल्याउने खालको, देशलाई असफल बनाउने खालको यस्तो यहाँलाई को कन्सेप्ट दिन्छ? हामीसँग त्यस्ता कानुनविदहरू अब कहाँ गए, के कस्तो गरिरहेका छन्?
तर तपाईँले यसरी व्याख्या गरिरहँदा हिजो दुई थरी कानुनविदहरूका राय आए, एक थरीले रवि लामिछानेलाई दोषी नै देखाए, तपाईँले भने तरिकाले यो समितिको वैधानिकतामाथि कसैले प्रश्न उठाएको मैले सुनेन। उहाँहरूले के भन्नुभयो भने एक थरीले रवि लामिछानेले अब क्लिन चिट पाइसके, रवि लामिछानेलाई सहकारीमा संलग्न भएको देखाएन यो समितिले भन्ने एक थरी हुनुहुन्छ भने अर्को थरी कानुनविदले चाहिँ रवि लामिछाने झन् फसे, अब रवि लामिछाने जेल जाने पक्का, कानुनविदहरूले भनेको कुरा है। तपाईँ जस्तै काला कोटधारी, तपाईँ जस्तै अधिवक्ता, तपाईँ जस्तै कानुन पढेर आएका लिगल मान्छेहरूले भनेको कुरा। अब के हो त यो? तपाईँ चाहिँ अब तेस्रो धारबाट निस्किनुभयो, यसको वैधानिकता छैन
यो म होइन, धार होइन, म सत्य कुरा बोलिरहेको छु, म धारकै कुरै गरिरहेको छैन। तपाईँ आफै पनि जान्नुहुन्छ, तपाईँलाई दोषी ठहर गर्ने नगर्ने काम कसको हो?
अदालतको।
सुर्यबहादुर थापा अदालत हो? आफै भन्नुहोस् न तपाईँ। अनि उहाँले गरेको तपाईँ कसरी दोषी? मैले तपाईँलाई यही भनेको क्वेसनहरू, संसदीय समितिले तपाईँलाई दोषी देखायो, भोलि अदालतले निर्दोष गर्यो भने के हुन्छ हालत भन्नुहोस् त? के हुन्छ भने क्या? अदालत भनेको नि अब संविधानले चाहिँ तिनटै पाटाहरू हाम्रो सरकारको अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्छ, र अहिले चाहिँ पत्रकारलाई पनि चौथो अङ्गको रूपमा लिइराखेको छ, संचारलाई चौथो अङ्गको रूपमा लिइराखेको छ। तपाईँको अहिले सुर्य थापा मात्रै होइन, त्यो त सिङ्गो संसद हो, सिङ्गो संसदको आवाज हो त्यो भनेको, त्यो प्रतिवेदन भनेको सिङ्गो संसदको आवाज हो। यदि उहाँले यसरी सजाय गर्नु नै थियो भने एउटा ट्रिब्युनल, एउटा तपाईँको न्यायाधिकरण जस्तो तपाईँको राजस्व न्यायाधिकरण, जस्तो तपाईँको विशेष न्यायाधिकरण, यस्ता न्यायाधिकरण गठन गरेर सजायको पनि व्यवस्था गर्न सक्ने गरी ट्रिब्युनल खडा गरेर उहाँलाई अनुसन्धान लिएर अनि उहाँलाई सजाय दिएको भए के कसो थियो, अब त्यसको वैधानिकता के हुन्थ्यो, त्यो एउटा पाटो हुन सक्थ्यो। अहिले उहाँले छानबिन गरेर रवि लामिछाने दोषी भनेर सरकारलाई अनुसन्धान गर्ने उहाँले चाहिँ लेखी पठायो। फेरि सरकारले यसै विषयमा अनुसन्धान गर्नुपर्छ। अनि कुन कानुन अनुसार उहाँले गल्ती गर्नुभयो, कति सजाय उहाँलाई लागू हुन्छ, त्यो किसिमको नेपाल सरकारले अभियोग लगाउनुपर्छ अदालतमा। भोलि त्यही अदालतले यो सब तपाईँको खेल नाटक मात्रै हो, उहाँ दोषी नै छैन भनेर अदालतले भनिदियो भने संसदीय छानबिन समितिको हैसियत के हुने, सूर्य थापाको प्रतिवेदनको हैसियत के हुने, अनि हाम्रो संविधानले तोकेको शक्ति पृथकीकरणको अवस्था के हुने? त्यसैले गर्दा यो अहिले जो देखाइरहेको छ यो चाहिँ मलाई लाग्छ यो देशमा तपाईँको देश अराजकता यस्तै यस्तै किसिमका घटनाले देश अराजकता हुने हो। हेर्नुहोस्, यो देशलाई अराजकता गराउने, देशलाई असफल बनाउने, यहाँ चाहिँ तपाईँ सबै सिस्टमहरू मेकानिजमहरूलाई कल्याप्स गर्ने गरी यो कसैको षड्यन्त्रमा भएको जस्तो लाग्छ मलाई। त्यसैले रवि लामिछाने दोषी हुन् या होइनन् त्यो निर्क्योल गर्ने काम अदालतको हो। जबसम्म अदालतबाट त्यो मान्छे दोषी छ भनेर भन्न सकिँदैन तबसम्म सूर्य थापाले दिएको प्रतिवेदनको आधारमा मात्र दोषी भन्नुभयो भने
त्यो प्रतिवेदनले क्लिन चिट दिएको हो कि दोषी भने हो, यो यही प्रश्न भएन कि?
त्यो प्रतिवेदनले केही पनि भनेको छैन, न क्लिन चिट दियो। त्यो प्रतिवेदनको औचित्य के मलाई भन्नु न भने, त्यसले जे भन्यो त्यसको औचित्य देखाउनु मलाई। तपाईँलाई कि त हामीले अदालतै मान्नु भएन अब, कि त्यो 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 प्रतिवेदनले चाहिँ यति यो कानुनअनुसार गल्ती गर्यो, यसरी यसलाई यति कैद हुन्छ, यति जरिमाना हुन्छ, त्यसैमा लेखिदिएको भए सरकारले आज के गर्थ्यो भने तँलाई यति कैद गरेर रहेछ त्यहाँ, त जेल जा, सरकारले आज जेल पठाउँथ्यो, यति जरिमाना गरेर त असुल गर भनेर भन्थ्यो। न त्यसले जेल भन्छ, न त्यसले के भन्छ, कैद भन्छ, जरिमाना भन्छ। यो कानुनअनुसार गल्ती गरेको पनि भन्दैन। भने त कसरी यसलाई यस्तो सोल, मैले भनेको नेपालमा बौद्धिक मान्छे मरिसके कि कानुनविद मरिसके कि?
तर सर जस्तो नि त्यो समितिले सिफारिस गर्यो सरकारलाई, फलाना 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 दोषी देखिए, यो कार्यान्वयन गर, उसले दोषी देखिए त भने हो नि,
तपाईँ अझै कुरा के कार्यान्वयन कसले गर्ने मलाई भन्नुहोस् त?
कार्यान्वयन सरकारले गर्ने हो
सरकारले कार्यान्वयन गर्नको लागि उसलाई स्पष्ट दण्ड हुनु परेन। जस्तो तपाईँको जस्तो मान तपाईँलाई ज्वरो आयो,
होइन? यो यस्तो नि सर, यो महान्यायाधिवक्ताको कार्यालयमा सरकारले पेश गर्ला, महान्यायाधिवक्ताको कार्यालयले अदालतमा मुद्दा चल,
यो मान्दा कार्यालयमा पेश गर्ने होइन, यो त गृह मन्त्रालयमा पेश गर्नु पर्यो।
गृह मन्त्रालयले चाहिँ यो मुद्दा चलाउला नि त, सरकारमाथि मुद्दा।
होइन, मुद्दा चलाउनको लागि यति गर्नुपर्छ र तपाईँलाई जाहेरी परे मुद्दा चलाउन सक्नुहुन्न। मैले तपाईँलाई टोपबहादुर राईमा इक्जाम्पल दिँदैछु, उहाँलाई यति गर्नु परेको थियो र
त्यसो भए यो बाटो यति घुमाउरो बाटो किन रोज्यो?
हो। मैले भनेको यी अराष्ट्रिय तत्त्वहरू, यो सूर्यबहादुर थापा लगायतका विश्वप्रकाश शर्मा, गगन थापा छन्, यी अराष्ट्रिय तत्त्वहरू हुन्, यो देशलाई असफल पार्ने यी षड्यन्त्रकारीहरू हुन्। यिनीहरूले किन नेपाली जनताको यो नाटक गरे, किन समय बर्बाद गरे, किन हाम्रो पैसा बर्बाद गरे होइन? कि यिनीहरूले बुझेका थिएनन् भने बुझेको कानुन राख्दा भइहाल्थ्यो, बुझेका थियो भने किन देशलाई बर्बाद गरे? यस्ता लेभलका मान्छेले कसरी देश चलाउनन् भोलि? यो किन यो आम जनतामा भ्रम सर्ने काम? मैले रवि निर्दोष पनि भन्दिनँ, म दोषी पनि भन्दिनँ। मैले अघिल्लो एपिसोडमा उहाँको गल्ती केलाएको होला, त्यो आफ्नो पाटो उहाँलाई। अहिले एउटा कानुनको विद्यार्थीको नाताले कुरा गर्दा ती एउटा ट्रिब्युनल गठन गर्नु पर्यो, त्यसमा चाहिँ अब यो प्रतिवेदनलाई यसो यसो दोषी देखाएको छ, यसरी कारवाही गर्नु पऱ्यो भने कारवाही समेतको तपाईँको दायरा हालिदिनु पऱ्यो, उसलाई जेल हाल्नु पऱ्यो, एउटा पाटो भयो। अब उहाँले संसदीय तपाईँको छानबिन समितिले दोषी देखाउने, यिनले गल्ती गरेको छ भने कुन गल्ती गरेको छ, कसरी गल्ती गरेको छ, यो भएको छ भने त्यो नभन्ने, सोलमोटल रूपमा नभन्ने होइन।
उनले त्यहाँ प्रश्न भने नि त, जस्तो रवि लामिछाने सहकारीसँग सम्बन्धित छैनन्, रवि लामिछाने कुनै एउटा कम्पनी गोर्खा मिडिया नेटवर्कको चाहिँ,
त्यसमा कुन कानुन लाग्छ? कि देवान लाग्छ कि फौजदारी लाग्छ कि तपाईँ करार कानुन लाग्छ, कुन कानुन लाग्छ?
त्यो त कानुन त अदालतले भन्ला नि त।
अदालतले भन्दैन। अदालत त तपाईँ न्युट्रल, अदालत भनेको न्युट्रल संस्था हो। अदालतमा तपाईँले जे लिनुहुन्छ त्यो ठिक छ गलत छ भन्छ। अदालतमा तपाईँले यो कानुन अनुसार सजाय,
त्यसो भए आजसम्म जति संसदीय समिति बने नि सर, त्यो के का लागि बने?
त्यो संसदीय समितिमा जस्तो तपाईँको अहिले पनि बिचमा सुनकाण्डको संसदीय समिति बनेको थियो, त्यहाँ तपाईँको यो श्याम गेवालीको कारवाही भएको देख्नु भएको छ र? कति गनेछन् गनेछन् बन्ने मान्छे तपाईँको आँखामा छारो हाल्ने चुप्लाएर बस्ने, के हो काम के छ र देख्नु भएको छ तपाईँले? कसलाई कारवाही भएको देख्नु भएको छ?
त्यसो भए यो समिति बन्दै,
तपाईँको कमल थापालाई कारवाही गर्नुपर्छ भने तपाईँको वर्ष 63को आन्दोलन दबाएको भन्ने समिति बनाएको थिएन, तिनै गृहमन्त्री भएको थियो पछि गणतन्त्रमा।
त्यसो भए तपाईँले अरू कानुनविदमाथि त गम्भीर प्रश्न उठाउनु भयो।
प्रश्न होइन यो त, यो देशमा कानुन त मरिसकेको जस्तो लाग्छ मलाई हेर्नुहोस्। किनभने तपाईँ हामीले सत्य कुरा भन्नुपर्छ। हाम्रो देशमा शक्ति पृथकीकरणको सिद्धान्त हामीले अपनाएका छौँ। कुनै मान्छेलाई दोषी देख्ने नदेख्ने काम अदालतको हो, संसदीय छानबिन समितिको पनि होइन र संसदको पनि होइन। संसदको काम भनेको कानुन बनाउने हो। उसले सिधै के गर्न सक्थ्यो भने सरकारलाई त्यति बेला नै एउटा पत्र लेखेर यसो यसो आवाज आएको छ, उसको त सरकार छ नि त्यहाँ जाहेरी परेको छ, त्यो जाहेरी अनुसार सरकारले आफ्नो काम गर्नु पर्थ्यो। त्यति बेला सरकार असफल, टोटल्ली असफल भयो। प्रहरीको आइजिपी अहिलेको बसन्त कुँवर ती टोटल असफल व्यक्ति हुन् र अहिलेसम्म मुख दर्शक भएर हेरिराख्ने रमेश लेखक पनि गृहमन्त्री असफल व्यक्ति हुन्। यी सफल व्यक्ति होइनन्, किनभने यिनीहरू के हेरेर बसिरहेका छन्। हामीलाई चाहिँ तपाईँ कसैले बाटोमा हात लगायो भन्नेको अर्थमा हामीलाई जाहेरी पर्ने मुद्दा पर्ने, उहाँलाई जाहेरी हालिसकेपछि मुद्दा नचलाउनु, दोषी निर्दोषी त अदालतले गर्छ। तपाईँ हामीलाई त सरकार
भनेपछि अब कुरो कता आयो भने संसदीय समितिको औचित्य छैन भन्नेमा तपाईँ पुग्नुभयो।
यो औचित्य विहीन।
तपाईँले जति बेला संसदीय समिति बनाउने प्रसङ्ग चलिरहेको थियो अथवा बन्ने भइरहेको थियो त्यति बेला किन यी कुराहरू भन्नु भएन?
मैले त संसद समितिको कहाँ सपोर्ट गरेको थिएँ र? मैले सुरुमा पनि सपोर्ट गरेको थिएन नि। तपाईँ मेरा पहिला पुरानो एपिसोड हेर्नुहोस्, मैले यो चाहिँ मैले लेखेकै छु, यो नाटक हो। यो नाटक त किन यति गर्नु पऱ्यो? जाहेरी परिरहेको छ, पुलिस छैन हामीसँग, अनुसन्धान गर्ने अनि मेकानिजम मरिसक्यो र हामीसँग
यो रवि लामिछानेलाई पक्राउ गर्न सरकार डराएको हो अथवा त्यति बेला केपी ओली र प्रचण्डको सरकार थियो, उनको जाहेरीको विषयमा उठ्दा पोखरामा जाहेरी पर्या, रूपन्देहीमा जाहेरी पर्या, त्यो जाहेरीको आधारमा प्रहरीले किन पक्राउ गर्न सकेन? महान्यायाधिवक्ताले जाहेरी परेको कुरा लुकाए, प्रहरी प्रमुखले राज्य व्यवस्था समितिमा गएर यिनै बसन्त कुँवरले कुनै पनि उजुरी परेको छैन भने पोखरा प्रहरीमा उजुरी परेको रहेछ। यी केपी ओली अहिलेका प्रधानमन्त्री त्यति बेला सत्तारूढ दलका एउटा महत्त्वपूर्ण व्यक्ति थिए, उनले रवि लामिछाने निर्दोष भने, त्यति बेलाका प्रधानमन्त्री प्रचण्डले रोस्टमबाट निर्दोष भने, अनि त्यति बेला यिनीहरूले त्यो जाहेरी परेको विषयमा रवि लामिछानेलाई हतगढी ल्याउन किन सकेन?
हो। त्यो अहिले ठ्याक्कै लाइनमा आउनुभयो।
अब भन्नुहोस्।
तपाईँले यी सबैले यसलाई दोषी देखेका थिएन, निर्दोषी देखेका थिए। अब चोखाउनु कसरी सकिन्छ? चोखाउने उपाय यही नै हो, अर्को उपाय थिएन। हेर्नुहोस्, सूर्यबहादुर थापाको अध्यक्षतामा एउटा समिति बनाएर चोखाउने न्युको लागि समिति बनाएको थियो। यो संसदीय जो समिति छ यसमा गगन र विश्वप्रकाश शर्माले पनि
अब यहाँनिर यो रविलाई चोख्याउनका लागि समिति बनाइयो, ल तपाईँले भने नि माने।
ए
यदि प्रचण्ड प्रधानमन्त्री हुन्थे, रवि गृहमन्त्री हुन्थे, केपी ओली सत्तारूढ दलको एउटा महत्त्वपूर्ण नेता हुन्थे भने यिनलाई जोगाएको स्पष्ट सन्देश आउने गरी रवि निर्दोष छन् भनेर समितिको प्रतिवेदन आउँथ्यो।
आउँथ्यो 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 आउँथ्यो। यो त त्यति बेला बनेको हो नि। यो यहाँ सुन्नु होइन, त्यसमा विवादै छैन।
यदि गठबन्धन नभत्किएको भए
यो गठबन्धन नभएको भए सूर्यबहादुर थापालाई सूर्य थापालाई चाहिँ त्यो निर्दोष
यिनै सुर्य थापा हुन् रिपोर्टर्स क्लबमा चाहिँ उफ्री उफ्री रवि लामिछाने निर्दोष छन्, कहाँ सहकारीमा फँसेका छन् भन्ने यिनै सुर्य थापा हुन्।
हो। अब होइन, यी सुर्य थापालाई चाहिँ केपी शर्मा ओलीले त्यो प्रयोजनका लागि प्रयोग गरेका थिए, रवि लामिछाने निर्दोष देखाउन प्रयोजनका लागि प्रयोग गरेका थिए। अहिले चाहिँ अब काङ्ग्रेसको गठबन्धन भयो, एजेन्डा काङ्ग्रेसको भयो, अनि यो एजेन्डामा गठबन्धनमा केपी शर्मा ओली प्रधानमन्त्री छन्।
काङ्ग्रेसले यही समिति खोजेको थियो।
अब यति कुरा लेखेर आफ्नो सरकार बन्छ, गठबन्धन बन्छ भन्दा किन नलेख्ने भनेर सूर्यबहादुर थापाले लेखाएका हुन् यिनले। यिनीहरूको सबैको चाहना पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, यी सबैको चाहना रविलाई चाहिँ निर्दोष देखाउने नै थियो। अब अहिलेको होइन, अहिलेको प्रतिवेदनले चाहिँ उहाँलाई अब कारवाही गर्न नसक्ने अवस्थामा चाहिँ प्रतिवेदन पेस गरेको।
बिचमा घटनाक्रम बदलियो।
यो यसको यो नाटक कसैले नसुन्दा हुन्छ होइन। मैले भने सुर्य थापाको हैसियत के? कि त ट्रिब्युनल बनाउनु पऱ्यो, एउटा सङ्गठन बनाउनु पऱ्यो, एउटा तपाईँ न्यायाधिकरण बनाउनु पऱ्यो, त्यो न्यायाधिकरणलाई कारवाही गर्ने अधिकार पनि दिनु पऱ्यो, सजाय गर्ने अधिकार पनि दिनु पऱ्यो, छानबिन गर्ने अधिकार पनि दिनु पऱ्यो। तिनटै अधिकार दिइसकेपछि जस्तो तपाईँ राजस्व न्यायाधिकरण छ, उसले चाहिँ तपाईँको सबै काम गर्छ, राजस्व पनि जरिमाना जे पनि गर्छ, कि त्यस्तो अधिकार भएको सुर्य थापाले त्यसलाई कारवाही गर्ने के गर्न सक्ने? कारवाही पनि गर्न नसक्ने, गल्ती पनि यो कानुनअनुसार भएको पनि भन्न नसक्ने, अनि यति जरिमाना हुनुपर्छ पनि भन्न नसक्ने, यति जेल हुन्छ पनि भन्न नसक्ने समिति भनेको योभन्दा नपुंसक, यो काइते भने यो भनेको तपाईँको योभन्दा नपुंसक समिति के हुनसक्छ भन्नुहोस् त?
काइते समिति, काइते प्रतिवेदन।
यो नपुंसकहरूको हिजडाहरूको जत्थाले बनाएको यसलाई त कुनै सम्मान, किनभने हाम्रो लिगल फिल्डमा यो सेक्टरमा यो ठुलो तपाईँको डरलाग्दो र यो चाहिँ अपराधलाई लुकाउनको लागि बनेको यो संयन्त्र हो। त्यसले यसले नेपाल जनताको आँखामा पुरै छारो हाल्नु बाहेक अरू केही गर्दैन। हेर्नुहोस्
तपाईँले यसो भनिरहँदा नि सत्य के हो त? अब
होइन, अब यस्तो छ, सत्य असत्य
सत्य त एउटै हुन्छ नि संसारमा, होइन? दुईटा तिनटा सत्य हुने कुरो हुँदैन एउटै विषयमा।
मैले देखेको जाहेरी परेको छ, अहिले पनि जाहेरी परेको छ। सुर्य थापाको समितिले के भन्यो त्यो मतलब छैन। उहाँलाई चाहिँ अब उहाँको समितिले पनि दोषी देखायो। नेपाल सरकारले अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गरेर यथेष्ट प्रमाण राखेर अदालतमा पेस गर्नुपर्छ। यी दोषी छन् या निर्दोषी छन् अदालतले डिक्लेयर गर्छ। दोषी भए सजाय पाउँछन्, निर्दोषी भए क्लिन चिट पाउँछन्।
यो धोती लगायो यो प्रतिवेदनले
यो प्रतिवेदन कुनै अर्थै छैन, औचित्यविहीन प्रतिवेदन के अर्थ छ भन्नु न?
मैले बालुवामा पानी हो आजसम्मको मेहनत आज
बालुवा पानी होइन, यो नेपाली जनताले मलेसिया कतार दुबईबाट तपाईँको त्यो 50 डिग्री सेन्टिग्रेडमा कमाएको पैसाले यो प्रतिवेदन जो बनायो, यो यिनीहरूसँग अभिशाप हो नेपाली जनताप्रतिको, यो ठुलो अन्याय। हेर्नुहोस्, यो प्रतिवेदन भनेको त यो चाहिँ अहिले नेपालमा कानुनविद पनि धेरै किसिमका देखेँ मैले, ती कानुनविद पनि अब कति पढे कहाँ पढे त्यो पनि मलाई थाहा भएन। हेर्नुहोस्, तपाईँ आफै पनि बुझ्नुहोस् न, यो आम नर्मल मान्छेले बुझ्ने कुरा हो। कुनै मान्छेलाई दोषी देखाउने काम भने अदालतले गर्ने हो, सजाय दिने काम भनेको अदालतले गर्ने हो, संसदीय समितिले गर्दैन। कार्यपालिका पुलिसले तपाईँलाई पक्राउ गर्न सक्छ, अदालतमा बुझाउने हो। अदालतमा बुझाइसके दोषी निर्दोष अदालतले छुट्याए। अहिलेसम्म तपाईँ कार्यपालिकाले अथवा पुलिसले तपाईँलाई सजाय दिएको देख्नु भएको छ?
छैन।
समातेर त अनुसन्धान गर्छ उसले, त्यसमा हाम्रो विवाद छैन। संसदले कुनै मान्छेलाई दोषी देखाएको छ त्यो देख्नु भएको छ? ए त्यो हो भने त अदालत किन चाहियो तपाईँलाई? अदालत चाहिएन तपाईँलाई। हेर्नुहोस्, कि मैले भने कि यो ट्रिब्युनल बन्नु पर्थ्यो, अदालतलाई जो हुने अधिकार छ नि, जस्तो तपाईँको अदालतले जे प्रयोग गर्छ त्यो अधिकार प्रयोग गर्ने गरी एउटा छुट्टै समितिहरू, एउटा छुट्टै ट्रिब्युनल बनाएर उसलाई चाहिँ अनुसन्धान पनि गर्न पाउने, पक्राउ पनि गर्न पाउने, त्यसपछि तपाईँको अब सजाय पनि गर्न पाउने र जरिमाना पनि गर्न पाउने किसिमले एउटा समिति बनाएको भए त्यो समितिले यसलाई दोषी देखाएको भए ल ठिक छ उनी गए, अब एउटा काम सक्यो भन्नुहुन्थ्यो। फेरि रुम घुमी फेरि रुम्जाटार भने जस्तो फेरि तिनै प्रहरीले अनुसन्धान गर्नेको लागि चाहिँ सिफारिस गर्ने हो भने त किन सिफारिस गर्नु पऱ्यो भने क्या भोलि त्यो प्रहरीले
अब यस्तो भयो नि त सर, संसद चल्दै चलेन, काङ्ग्रेसले मेरो गोरुको भारी टक्का भन्यो, समिति नबनाई हुँदैन भन्ने भयो, इगोको लडाइँ भयो, जुङ्गाको लडाइँ भयो, निकासका लागि पनि त समिति बनाउनु पर्ने बाध्यता थियो नि त।
त्यो एउटा।
केपी ओलीले मानेकै थिएनन्, प्रचण्डले मानेकै थिएनन्, सरकारले मानेकै थिएन, तत्कालीन कुरा गर्दैछु, गठबन्धनले मानेकै थिएन। सुर्य थापा त रविको पक्षमा उभिएका थिए, अहिले 180 डिग्रीमा पर्लक्कै पल्टिए, अवस्था त्यो थियो नि त त्यति बेला त।
तर अब एउटा सजिलो चाहिँ अहिले भएको छ। सजिलो के भएको छ भने संसदीय समितिले चाहिँ दोषी देखायो भनेर भनिरहेको छ। हिजो चाहिँ तपाईँको दोषी देखाएको कहीँ थिएन, अब
तर संसद हो, अब हिजो कहीँ थिएन, आज संसदीय समितिले दोषी देखायो प्रष्ट, 4 नम्बरको बुदामा प्रष्ट, तर रवि लामिछानेले क्लिन चिट पाए भनिरहेको छ।
देखायो होइन, क्लिन चिट पाउन सक्छन् किन होइन, दोषी देखायो, अब प्रहरीले अनुसन्धान गर्नु पऱ्यो, किन दोषी देखाएपछि अनुसन्धान गर्नु पऱ्यो।
त्यो व्याख्या गरौँ नि त, यसको वैधानिकतामाथि त।
अब अनुसन्धान गरिसकेपछि क्लिन चिट पाउन पनि सक्छन्। यसमा हामीले अब त्यो समितिले दोषी देखाउनेमा दोषी हुन्छ भन्ने होइन, किनभने त्यो संसदीय समितिको तपाईँको छानबिन समितिको हैसियत भनेको अदालत होइन। हेर्नुहोस्, अदालत हुनको लागि छुट्टै ट्रिब्युनल गठन गरेर गरेको भए यो कामै समाप्त भइसक्थ्यो, सरकारलाई अनुसन्धान गर्ने मौकै नदिएको भए उसले सजाय नै गरेको भए सकिन सक्थ्यो। यसको हैसियत भनेको अदालत होइन। दोषी देखायो, अब दोषी देखाइसकेपछि नेपाल सरकार बाध्य के भयो भने उनमाथि अनुसन्धान गर्न बाध्य भयो। अब एउटा काम चाहिँ भयो, नेपाल सरकारले चाहिँ रवि लामिछाने लगायतका जो जो त्यहाँ नाम उल्लेख गरेका छन् ती व्यक्तिहरूमाथि अनुसन्धान गर्न नेपाल सरकार बाध्य भयो। त्यो अनुसन्धान गरिसकेपछि नेपाल सरकारले यथेष्ट प्रमाण जुटाइसकेपछि यी दोषी छन् या निर्दोषी छन् त्यो भोलि अदालतले केलाउला। त्यसैले अहिले यो प्रतिवेदनले दोषी देखाउँदामा ती व्यक्ति दोषी हुन् भनेर हामीले जो कल्पना गर्छौँ भने हामी त तपाईँको कानुनको संसारबाट निकै टाढा गएका जङ्गलको अवस्थामा आउँछौँ।
अब नि सर, तपाईँ त न्यायालयमा कानुनको अभ्यास गर्नुहुन्छ, कानुनको अभ्यास गर्ने हो भने सामान्यतया कानुन सबै मान्छे सबैका लागि बराबर हो, चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे गिट्टी कुट्ने मान्छे होस्, चाहे कतै पढाउने मान्छे होस्, चाहे तपाईँ हामी होस्, सबैको लागि कानुन अक्सिजन जस्तै हो। अक्सिजनले हावा उडिरहेको अक्सिजनले म धनीलाई धेरै दिन्छु, गरिबलाई थोरै दिन्छु भन्ने त हुँदैन, सबैले लिने त्यही हो। अब तपाईँ भनिदिनुहोस्, रवि लामिछानेमाथि जुन आरोप लागेको छ उनलाई जाहेरी पनि पर्यो, त्यो ठाउँमा मणिराम उपाध्याय अथवा उमेश सुवेदी भएको भए पुलिसले यस्तै समिति बनाउँथ्यो, यति लामो के अरे संसदले यस्तै समिति बनाउँथ्यो, यति लामो प्रोसेस चाल्थ्यो कि हतगडी लाएर यति बेला तपाईँ र मलाई जेलमा हाल्थ्यो।
मैले तपाईँलाई सुरुमै भने भुटानी शरणार्थी काण्डमा टोप बहादुर रायमाझी भनेका बालवाला सभासद हुन्, यसमा कुनै विवाद चाहिँ छैन।
भन्नुहोस्, तपाईँले भनिदिनुहोस्,
घरले लगाएर उहाँलाई थुनामा राखेन
रविलाई हतगडी लाउन चाहिँ केले रोक्यो भने क्या?
हो। मैले भनेको यो चाहिँ अहिले जो अब सत्ता समीकरण भएर धेरै कुरो पल्टियो। हेर्नुहोस्, तपाईँको इन्द्रा राणा मगरले नेपालीहरूलाई पैसा खाएर अमेरिका पठाउन भनेर एमबिसीलाई पत्र लेखेको छ, त्यसमा केही विवाद छ? विवादै छैन नि। लेख्न पाउने अधिकार होइन, ह्युमन ट्राफिकिङ हो भन्ने कुरा पनि विवाद छैन। यिनै पुष्पकमल दाहाल प्रचण्ड यो किन रोक्यो भन्नुहुन्छ भने त्यति बेला क्यान्टोनमेन्ट घोटला काण्डमा यी पुष्पकमल दाहाल प्रचण्ड लगायत यिनको जो टिमलाई हातमा किला गोबेर अनुसन्धान गरेर भ्रष्टाचारको मुद्दा चलाइदिएको भए आज यस्तो अपराध हुने नै थिएन। हेर्नुहोस्, अपराध हुने नै थिएन। त्यसैले यी अपराधीहरूले भोलि कसको पालो के आउँछ थाहा छैन, यसलाई जोगाइराख्यो भने हाम्रो पनि पालो आउँछ कि हामीलाई पनि जोगाइदिन्छ कि भन्ने नामले यी सबै अपराधीहरू मिलेर जोगाउने गरेको खेल मात्रै हो। त्यसैले यो अहिलेको जो यो कानुन छ, यो कानुनको क्वालिटी प्रयोग चाहिँ भएन, प्रयोग भएन। यिनै टोपबहादुरका हकमा हतगडी लगाउने, यिनै रविका हकमा संसदीय समिति बनाउने, त्यो संसदीय समितिको हैसियत अवकाश चाहिँ स्पष्ट रूपमा उल्लेख नगर्ने। किनभने मैले सुरुमा उल्लेख गरेँ, यदि त्यो ट्रिब्युनल जस्तो बनाएर त्यसैलाई नै कारवाही गर्ने अधिकार दिएको भए हामीले खुसी हुनुपर्ने थियो।
अब यसो कुरा गरौँ न त, रवि लामिछाने कुनै एउटा सानो दलको 3-4 सिटको माधव नेपालको हैसियतको जो सत्तामा चाहिँ जोडघटाउमा काम लाग्ने अवस्था नभएको सांसदको सङ्ख्याको नेतृत्व गरेर बसेका हुन्थे भने समिति बन्थ्यो? उनले 22 सिट ल्याउनु नै उनको रक्षा कवच भयो।
त्यो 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 तपाईँको
जस्तो उनी जता पनि माइनस काङ्ग्रेस त उनी गठबन्धन बनाउन त अत्यावश्यक।
होइन, तपाईँलाई मैले भने यो राप्रपाको एकजना के गीता उहाँलाई चाहिँ पक्राउ जारी गरेको छ।
गीता पाठक के हो,
सानो दल, सानो दल कहीँ काम लाग्दैनन्।
किनभने उनी सत्तामा कहीँ काम लाग्दैन। सानो दल
अब यिन रविलाई किन जारी नगर्ने?
भने रवि पनि यस्तै 8-10 सिटको भइदिया भए
त्यसैले अहिलेको यो तपाईँको पुष्पकमल दाहाल प्रचण्ड, यो तपाईँको आएर यसमा चाहिँ यो केपी शर्मा ओली, यी सुर्य थापा, यिनीबाट तपाईँ कानुनको शासनको कुरा गर्नु र अहिलेको प्रतिवेदनका बारेमा खुलेर तपाईँको रविलाई सजाय गर्नुपर्छ भनेर वकालत गर्ने जो छ नि यो कानुन व्यवसाय जो मान्छे छ नि
दुईटा पुरा उफ्री उफ्री बहस गरिरहन्।
ती सबै तपाईँ के हुनु भने यी देशलाई भड्खालोमा हाल्ने बाहेक अरू केही, किनभने हामीले त रुल अफ ल मान्नुपर्छ। रुल अफ ल मान्नुपर्ने भन्नुको अर्थ के हो भने कि तपाईँलाई छुट्टै ट्रिब्युनल गठन गर्नु, जस्तो तपाईँ शाही आयोग थियो, शाही आयोगलाई आफै कारवाही गर्ने अधिकार पनि दिएको थियो, त्यस्तो एउटा गठन गरेर कारवाही गर्ने अधिकार दिएको भए एउटा पाटो हुन सक्थ्यो। फेरि अनुसन्धान गर्न सरकारले नै जिम्मा लगाउने हो भने हामीसँग त अनुसन्धान गर्ने सिआइबी मेकानिजम छ, प्रहरी छ, तपाईँको कार्य छ त हामीसँग। किन अब यस्तै यस्तै किसिमको घटनामा अरूलाई चाहिँ प्रहरीले समातेर अनुसन्धान गर्ने, यिनको हकमा चाहिँ त्यो समिति बन्ने, त्यो समितिले छानबिनको लागि कारवाहीको लागि सरकारलाई पठाउने, सरकारले फेरि अनुसन्धान गर्ने, अनि त्यही अनुसन्धानले चाहिँ अदालतमा प्रमाण पेस गर्ने। भोलि त्यो अदालतले चाहिँ दोषी देखिएन भन्यो भने हाम्रो सिस्टम किन फेलियर गर्न थालेका छन्, मैले यो कुरा बुझिनँ। भोलि अदालतले चाहिँ अब संसदीय समितिको छानबिन समितिको रिपोर्ट नमानौँ, शक्ति पृथकको सिद्धान्तको विपरीत हुने मानौँ, यदि भोलि निर्दोष देखियो भने त दोषी कसरी भन्ने अदालतले भने यहाँ त धर्मसङ्कट भएन। त्यसैले यो यस्तो किसिमको टकराव ल्याउने, एउटा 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 अङ्गमाथि अर्को अङ्गसँग टकराव ल्याउने, संविधानलाई विफल गर्ने, देशको सिस्टमलाई विफल बनाउने, यो किन परिपञ्च रहिरहेका छन्? कि मान्छे हामीसँग मान्छे छैनन् कि?
अब नि यो गम्भीर प्रश्न उठिरहँदा नि हिजो केपी ओलीले रवि लामिछानेको प्रति बचाउमा उत्रेको चाहिँ हामीले अहिले पनि देखिरहेछौँ। प्रचण्डले रोस्टमबाट, प्रहरी प्रमुखले राज्य व्यवस्था समितिमा। आज केपी ओली प्रधानमन्त्री छन्, समय बदलेको छ। रवि लामिछानेलाई केपी ओलीले दोषी देखाएर जेल हाल्न सक्छन्? हिजो उनले निर्दोष भन्ने उनै हुन्।
जेल कसरी हाल्थेन भनेको, जेल हाल्ने भने कसले हाल्ने हो? जेल अदालतले हाल्ने होइन, अदालतले उनलाई दोषी देखाएको छ र
त्यो त हेरौँ न भोलि गर्वको विषय।
होइन, हेर्नै परेन। तपाईँको धुरो सत्य कुरा तपाईँले मान्नु परेन भने
अदालतले त के गर्छ त्यो त बाँकी नै छ नि सर।
अनि अदालतले दोष जेलमा हाल्नेसम्म तपाईँ हामीले जेल हाल्ने कसरी सम्भव हुन्छ भने त्यो असम्भव कुरा किन गर्नुहुन्छ? जेल कसले हाल्ने हो? केपीले हाल्ने हो र कार्यपालिकाले हाल्ने हो र? जेल हाल्ने त अदालतले हो। कसैलाई दोषी देखाउने काम पनि अदालतको हो, कसैलाई निर्दोष देखाउने काम पनि अदालतको हो।
भने यति बेला रवि निर्दोष पनि होइनन्, दोषी पनि होइनन्।
अनुसन्धानमा तानिए, जबसम्म ती दोषी देखिँदैन तबसम्म निर्दोषी मान्नुपर्छ। अब मैले हिजो दोषी भनेर मैले ठाउँ ठाउँमा भनेको छु, तर आज अनुसन्धानमा तानिए, अब मुद्दाको अर्कै पाटो भयो, त्यसले गर्दा म उहाँलाई दोषी पनि भन्दिनँ अहिले। अब जबसम्म उहाँलाई अनुसन्धानले निर्दोष देखाउँदैन अथवा दोषी देखाउँदैन तबसम्म उहाँ निर्दोष भए। त्यसैले गर्दा यो चाहिँ के हो भने घुमाउरो बाटोबाट उहाँलाई निर्दोषिता देखाउनको लागि केपी शर्मा ओलीले सूर्य थापा प्रयोग गरेको एउटा चाहिँ यो कूटनीतिक चाल हो। त्यसमा नेपाली काङ्ग्रेसका अहिलेका होनहार नेताहरू गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ यी बुद्धि भएका भनौँ कि बुद्धि नभएका भनौँ कि भोलि पार्टी कसरी चलाउलान्, यिनले देश कसरी चलाउलान्, यसमा त अलिकति मलाई त आश्चर्यजनक लागेको छ हेर्नुहोस्। त्यसैले अहिलेको यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदन छ, यसका आधारमा रविलाई दोषी भन्नु भनेको यो अपराध हुन्छ हेर्नुहोस्।
भनेपछि यहाँनिर काहीँ धनराज गुरुङको विषय पनि इन्फ्लुएन्स भयो, काङ्ग्रेसले त्यो बाध्यताले पनि यो विषयलाई जोरतोडका साथ उठाउन नसकेको र कतै साटासाट अथवा लेनदेन भएर 9-9 घन्टासम्म रविको बयान के विषयमा ल्यायो त यो समितिले?
होइन, तपाईँको त्यो लिनुभन्दा पहिला त्यो छानबिन समितिको, त्यो संसदीय छानबिन समितिको हैसियत के छ त्यति बेला कुरा उठ्नु पर्थ्यो नि त। त्यो समितिले एउटा ट्रिब्युनल गठन गरेर ट्रिब्युनललाई तपाईँ कारवाही गर्ने अधिकार दिने किसिमको मेकानिजम तयार गर्नुपर्ने थियो नि त। जति बेला संसदीय समिति नै बन्यो, त्यो तपाईँको छानबिन समिति बन्यो, त्यति बेला नै रविलाई निर्दोषता देखाउनको लागि त्यो समिति बनेको थियो। त्यो समितिको उद्देश्य उनलाई दोषी देखाएर कारवाही गर्न लागि बनेको थिएन हेर्नुहोस्। यदि त्यस्तो हुन्थ्यो भने त्यसकै मातहतमा सजाय गर्ने र सजाय कार्यान्वयन गर्ने मेकानिजम पनि बनाउन सकिन्थ्यो। तपाईँको सबै मुद्दामा अदालतले चाहिँ कारवाही गरेको हुँदैन, कति त ट्रिब्युनलले पनि कारवाही गरेको हुन्छ। त्यो ट्रिब्युनलले माथिलाई दोषी देखाउँछ, त्यसअनुसार उसले कारवाही रिफर गर्छ त्यहाँ, त्यो अनुसार माथिले सजाय भोग्छ। यदि उनलाई रविलाई चाहिँ वास्तवमा कानुनी कटघरामा ल्याउने थिए र रविलाई चाहिँ दोषी देखाउने थियो अथवा रविले के गर्यो कसो गर्यो भन्ने कुरो सत्य तथ्य जाँच गर्ने मनसाय यदि त्यति बेला केपी शर्मा ओलीको पुष्पकमल प्रचण्डको हुन्थ्यो भने यिनले चाहिँ के गर्थे भने सूर्य थापाको मातहतमा चाहिँ एउटा समिति बनाए, त्यो समितिको प्रतिवेदन कार्यान्वयन गर्नको लागि त्यही मेकानिजम पनि खडा गर्थे। यो प्रतिवेदन कार्यान्वयन कसले गर्ने? अदालतले गर्नुपर्छ होला। अब सरकारले त अदालत देला नि त कार्यान्वयन गर्नलाई त, अदालतले यसको कार्यान्वयन गर्नुपर्छ भन्छ, अदालतले कार्यान्वयन गर्दा सत्य विसत्य छान्नु पर्दैन, छान्छ अदालतले, यसले जे गर्यो त्यो माथि मान्दैन नि अदालतले। भोलि अदालतले निर्दोष देखायो भने के हुन्छ स्थिति भन्नुहोस् त?
भने अहिले बाहिर निर्दोष र दोषी भनेर दन्त बजान गर्नुको कुनै अर्थ छैन।
अहिले निर्दोष नै भन्नुपर्छ, किनभने जबसम्म उहाँलाई अदालतले दोषी देख्दैन तबसम्म निर्दोष भन्नुपर्छ हेर्नुहोस्। किनभने अब हिजो मैले एउटा पाटो बोलेँ, म हिजोको पाटोमा छँदैछु, या त्यो आफ्नो विचारमा म अडिग छु, यसमा मलाई कुनै विवाद छैन, उनले जाहेरी परेको छ, सबै कुरो भएको छ, अनुसन्धान हुनुपर्छ भन्ने कुरामा म विवादित छैन। अब यो विषय संसदीय समितिले यसरी छानबिन समितिले यसरी अगाडि बढाइसक्यो, सरकारलाई चाहिँ तपाईँ अनुसन्धान गर दोषी भनेर भनिसक्यो होइन। दोषी र निर्दोषी देखाउने काम चाहिँ अदालतको हो, कुनै समितिको होइन। त्यो परीक्षण गर्ने ठाउँ अदालत हो। भोलि अदालतले दोषी देखायो भने यिनी दोषी होलान्, यिनले आफ्नो गरेको दायित्वको प्रतिफल लिएलान्। यदि दोषी देखाएन भने यो अहिलेको नाटक, अहिलेको रोइलो, अहिलेको यो बेकार कुरा हो। किनभने तपाईँको हामीसँग गतिलो एउटा मान्छे छैन जस्तो लाग्यो देशमा, यस्तो पनि देश हुन्छ कोही? यो बेकार कुरा होइन। तपाईँ हामी आफैले बुझ्ने कुरा हो। कुनै मान्छेलाई दोषी कसले देखाउँछ?
कि ट्रिब्युनल बनाउनुहोस्, तपाईँ जस्तो युद्ध अपराधमा ट्रिब्युनल बन्छ, तपाईँको मानव गम्भीर किसिमका मानव उल्लङ्घनमा ट्रिब्युनल बन्छ, उसलाई के दिएको हुन्छ भने छानबिन गर्ने अधिकार पनि दिएको हुन्छ, सजाय कार्यान्वयन गर्ने अधिकार दिएको हुन्छ, सजाय गर्ने सबै अधिकार दिएको हुन्छ। त्यस्तो अधिकार यो समितिलाई दिएको हुन्थ्यो र यो समितिले गरेको हुन्थ्यो भने एउटा पाठ हुन सक्थ्यो। त्यो समितिलाई त्यो अधिकार छैन। फेरि सरकारलाई रिफर गर्नुपर्ने, सरकारले पुलिसलाई जिम्मा लगाउनु पर्ने, पुलिसले फेरि अनुसन्धान गर्नुपर्ने, अभियोग चाहिँ सरकारी वकिलले अदालतमा पेस गर्नुपर्ने, अदालतले फेरि दोषी निर्दोषी देखाउनु पर्ने। अब अहिले तपाईँ दोषी कसरी भन्नुहुन्छ भन्नु त?
भनेपछि यो समिति हात्ती आयो हात्ती आयो फुस्सा आयो।
यो सब डाँट बेकार हो। हेर्नुहोस्, हात्या हात्या फुस्सा होइन, यो चाहिँ यो विडम्बना निकममा तपाईँको यो कहीँ नभएको जात्रा हानी जाउँ भने जस्तो यो मलाई लाग्छ यो देश अब यस्तै यस्तै कारणले चाहिँ असफल हुने कारण भनेको यही जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल सत्य तथ्य कुरा भन्ने मौका दिनुभयो, धन्यवाद।